हेर्नुहोस् त, जेनजीको शहीदहरूको लागि र समग्र बालेन सरकारको लागि, सुधीर गुरुङको लागि ब्याड न्युज, तर एमाले समर्थकको लागि गुड न्युज। ओली लेखकलाई 26 गते भित्रमा तीव्र रूपमा अनुसन्धान गर्ने या भनौँ त्योभन्दा बढी चाहिँ जेल कार्य हिरासतमा राख्न नपाउने परमादेश जारी गरेको छ सर्वोच्च अदालतले। के केपी ओलीलाई प्रहरीले बिना प्रमाण थुनेको थियो? सजिलै छुट्दै किन हो त्यसो भए?
सुन्नुहोस्, यो कुरा के हो भने नि, पहिलो कुरा कसैलाई त्यस्तो लाग्छ भने गुड न्युज र चाहिँ ब्याड न्युज भन्ने लाग्छ भने त्यस्तो कुरा होइन। यो अदालतले उसको एउटा नियममा रहेर उसले त्यो आदेश दिन पाउँछ, तर त्यो वास्तवमा के आदेश हो भन्ने कुरा त्यो बुझेको पनि छैन। कतिपयले चाहिँ अब जेलमुक्त गरायो, हिरासतमुक्त हुने भए केपी ओली भन्ने पनि अफवाह फैलाएको हो। यो त्यस्तो होइन। त्यहाँ चाहिँ उसले भन्न पाउने कुरा भन्यो। यदि नत्र यदि त्यसो हो भने नि, यदि त्यसो हो भने अदालतले आजभन्दा पहिलेका नजिरहरू पनि त छन् नि त, त्यही नियम हो नि त अहिलेको, होइन? यदि त्यही नियम होइन भने जस्तै तपाईँको चाहिँ नि यो अदालतलाई जो छ नि, तपाईँको पहिले रवि लामिछानेको विषय छ नि, तपाईँले याद गर्नु भएको छ, जुन आम जनताले बुझ्नु भएको छ, हेर्नुहोस्। अनि के गरेको त त्यो उहाँलाई चाहिँ एक वर्षसम्म बाहिर 84 दिनसम्म हिरासतमै राखिएको छ उहाँलाई। के त्यो भनेको बाहिरै के अदालतले त्यहाँ केही चलान गरेको छैन, त्यहाँ कुनै दोषी अथवा निर्दोष केही साबित गरेको छैन भने यति सजिलो यो अफवाह फैलाए जस्तो हुन्थ्यो भने नि कति सजिलो हुन्थ्यो होला, कति राम्रो रहेछ। त्यसमा त गुन्डागर्दी सबै छोडिदियो भइगयो नि।
ए भनेपछि केपी शर्मा ओलीका समर्थकहरूलाई, एमालेहरूलाई खुसी हुनुपर्ने कारण छैन त्यसो भए?
के कसरी खुसी?
खुसी नहुने।
एउटा कोही मान्छे हत्याको अभियोग लागेर, सुन्नु न,
सर्वोच्च अदालतले परमादेश जारी गरिसकेको छ, छोड्न 26 गतेपछि छोड्न आदेश दिइसकेको छ।
त्यस्तो होइन, त्यो कुनै पनि हालतले होइन। त्यो चाहिँ के हो भन्दाखेरि भ्रम फैलाइएको हो। अनि सर्वोच्च आदेशले कुन हिसाबले परमादेश दियो भन्ने कुरा त्यहाँ पढेको छ त?
तपाईँले भन्नुहोस् न आज त्यसो भए पढ्नु भएको छ भने बताउनुहोस् के लेखाएको छ आदेशमा?
मैले पढ्नै पर्दैन, सुन्नु, मैले बुझेको के हो म त्यो भनिदिन्छु।
पढ्नै पर्दैन।
किन पढ्न पर्यो? त्यो नियमअनुसार उहाँलाई हत्यारा अभियोगमा लगेको हो, यो मैले भनेको कुरो होइन। आम जनतालाई र एमाले कार्यकर्ताले गलत नबुझुन्। अभियोग लागिसकेपछि के गर्यो त? पुलिसले चाहिँ कस्टडीमा लिएर गयो। किन? सोध्नको लागि लिएर गयो। सोध्नको लागि लिएर गइसकेपछि उसलाई उसको चाहिँ त्यो जुन तपाईँको चाहिँ पुरा भएको छैन त्यो किनभने अलिक छिटो चाहिँ गर्नु भन्यो उसले त्यो चाहिँ त्यो कुरालाई, होइन? त्यो भइसकेपछि कुरा के हुन्छ भन्नुहुन्छ भने अबको जुन बाटो, जुन अहिले जुन आम जनताले जुन अलग कुरो अब नहुने हो कि न्याय मरेको हो कि भन्ने खालको जुन निराश हुनुहुन्छ नि, त्यो आम नेपाली नागरिकलाई र तपाईँको यसको जुन नेपालमा गुन्डागर्दीको अन्त्य हुन्छ भन्ने जुन आश थियो नि, त्यो निराश नहुनुको लागि म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि त्यस्तो भएकै होइन।
त्यस्तो भने कस्तो?
त्यस्तो भनेको जुन अदालतले जुन फैसला गर्यो नि, फैसला गर्यो, अब केपी ओली रमेश लेखक चाहिँ अब जेलमुक्त हुने भए, हिरासतमुक्त हुने भए भन्ने कुरा यो होइन, अफवाह हो, हल्ला मात्रै हो यो।
यो हल्ला मात्र त्यसो भए। के न्यायालयले राम्रो काम गर्यो, राम्रो निर्णय गर्यो? तपाईँलाई के लाग्छ? हुन त भन्न मिल्दैन यस विषयमा।
न्यायालयको विषयमा त मैले केही पनि बोल्दिनँ। यो वास्तविक कुरा भनेको सुन्नु न, उहाँलाई पहिले पनि त हत्याको अभियोगमा एकजना को मान्छेलाई काटेको भनेर चाहिँ तपाईँको अदालतले चाहिँ उहाँलाई 15 वर्ष जेल राखेको रहेछ, त्यो उहाँ आफैले भनेको कुरा हो। अनि त्यसमा कति वर्ष सजाय भएको थियो त? हो, त्यही हुन्छ, अहिले पनि हुने नियम त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ दोषी अहिले अदालतको कटघरामा हुनुहुन्छ, अदालतमा बयान लिइरहने क्रममा हुनुहुन्छ उहाँ। यसको कुरा कुनै न तपाईँको चाहिँ उहाँको फैसला भएको छ, न उहाँले परमादेश जारी गरे, त्यो केही पनि होइन। एउटा सुनवाई गरेको चाहिँ के हो भन्दाखेरि त्यो सुनवाई भनेको चाहिँ तपाईँको छिटो यसलाई अनुसन्धान गर्नु भने अदालतले, अरू त्यस्तो म केही बुझ्दिनँ यो कुरो।
भनेपछि अब चाहिँ ठ्याक्कै बताउनुहोस् कि यति बेला जीबी राई जीवित छन् या मृत्यु भइसक्यो भन्ने कुराको निकै नै शङ्का गरिएको छ। कोद्वारा भन्दा पुकार बम राजसभाका सांसदद्वारा। यो खासमा प्रश्न कसरी जन्मियो? जीवित र मृत्युको कुरा कहाँबाट आयो? के मृत्यु भइसकेको छ भन्ने कुरा राजसभाको मात्र सांसदलाई थाहा हुने हो कि हामीलाई पनि थाहा हुने हो? त्यो
यो रासपाको सांसदको कुरै होइन, यो मैले पनि बोलेको छु, हेर्नुहोस् न, यहाँ तपाईँकै मिडिया मार्फत मैले पहिले नै बोलेको छु, हेर्नुहोस्।
के आधार प्रमाणले बोल्नुभयो तपाईँ?
यो आधार प्रमाणै होइन नि। एउटा सुन्नु न, गुन्डागर्दी राजमा एउटा व्यक्ति मात्रै दोषी देखाइएको छ, त्यहाँ कुनै मान्छे अरूलाई चाहिँ तपाईँको उनलाई यहाँ ल्याउन सकेन। काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले रविलाई चाहिँ लिएर किन ल्याइनुहोस्, आजै ल्याइनुहोस्, भोलि ल्याइनुहोस्, सरकार छोड होइन भने जवाफ दे भन्दै हिँडेको थियो नि त। अनि एक वर्षको शासनमा काङ्ग्रेस एमाले ल्याउन सकेको किन ल्याउन सके भनेर उसले पुष्टि गरेको त। अनि म भए त 100 दिन होइन कि 7 दिनमै ल्याउँछु भनेको थियो नि त। अनि ल्याए त एक वर्षसम्म दुई तिहाई सरकार चल्ला खोइ त ल्याएको, काङ्ग्रेस एमाले खोइ लिएर आएको।
अनि ऊ के भयो भने उनीहरूले त अहिले हल्ला के छ भन्दाखेरि यो हल्ला हो भनिन्छ नि तपाईँ पाप, त्यस्तो होइन, त्यस्तो होइन,
के हल्ला? मृत्यु भएको भन्ने कुरा हल्ला कि जीवित छन् भन्ने कुरा हल्ला? हल्ला चलाएको राष्ट्रपतिको नेताले। मलाई बताउनुहोस्, जीवी राई जिउँदो हुनुहुन्छ कि मृत्यु भइसक्यो?
होइन मेरो कुरा
तपाईँलाई त थाहा हुँदैन यो कुरा, तर तपाईँलाई के लाग्छ यस्तो कुराको चर्चा व्यापक भइरहेछ राष्ट्रपतिका नेताहरूमा, किन यस्तो बोलिरहनु भएको छ उहाँहरू?
सुन्नुहोस्, यो भनेको के हो भने काङ्ग्रेस एमाले माओवादी सबै लगायत चाहिँ यसमा जाकिन्छन् उहाँले आएर बयान दिने हुँदाखेरि भन्ने कुरा आम जनतामा चर्चा छ, त्यो हो, त्यही नै सत्य हो। किन होइन भन्दाखेरि, किन हो भन्दाखेरि जीवी राईले बयान दिए भने होइन, नेपालमा झिकाइ होइन, नेपालमा झिकाउनु त स्वत भइगयो, बयान उनले आएर यहाँ दिए भने धेरै मान्छे जेलमा जाकिन्छन् भन्ने कुरा यो आम नेपाली जनता मात्रै नभएर काङ्ग्रेस एमाले सबै कार्यकर्ताहरू पनि धेरै पहिले भनेको छ यो कुरा।
के भयो भने जीवी राई बाहिर नेपालमा झिकाइयो भने
त्यहाँ चाहिँ दोषी त जान्छ नि त
ए भनेपछि जीवी राईको कारणले गर्दा धेरै बिचौलियाहरू नेताहरू तानिन्छन्, पहरो तान्दा लहरो, लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो।
धेरै हो, त्यहाँ जोडिएको हुँदाखेरि अनि उनलाई नमारिसके कि भन्ने एउटा आशंका हो नेपाली जनताको, आशंका गर्न पाइन्छ नि त। आरोप लगाउने भन्दा आरोपको लागि आरोप लगाउने होइन, आशंका गरे हो त्यो। त्यहाँ मर्ने भन्ने प्रमाणित पनि छैन, बाँचेको छ भन्ने पनि छैन, दुइटै छैन त्यहाँ। जस्तै रविजीलाई के भनेको छ भन्दाखेरि तपाईँको चाहिँ यो सही हो भन्न पनि सकिँदैन, गलतै हो भनेर भन्न पनि सकिँदैन भने जस्तै हो यो कुरा। त्यस कारणले गर्दाखेरि सुन्नुहोस्, अबको जुन यो सरकारले जुन निर्णय गर्दैछ नि, उहाँ कहाँ हुनुहुन्छ, उहाँको प्रक्रिया चाहिँ यसले खोजिरहेको छ, कसरी ल्याउने, कुन देशमा हुनुहुन्छ भनेर खोजी कार्य जारी छ नि। यो सरकारले ल्याउन सक्छ यदि सुन्नु न,
ल्याउन सक्छ भने क्या? जीवित र मृत्यु भइसकेका कुरा कि अथवा जीवित भएको कुरा भन्ने कुराको आशंका र दोधार उत्पन्न भएको छ।
त्यसमा आशंका छ, यही भन्न सकियो होइन भएको छ हो।
तपाईँले भन्नुहुन्छ कि सजिलै जीवित भए जस्तो तपाईँले चाहिँ, अथवा भनौँ न यकिन भए जस्तो, भनौँ न यकिन भए जस्तो तपाईँले झिकाउन सक्छ भन्नुहुन्छ।
सुन्नु न, मैले त्यसरी भने होइन।
जिउँदो झिकाउँछ कि लास झिकाउँछ बताउनुहोस् न आज।
जस्तै तपाईँको नेपालमा काङ्ग्रेस एमालेको सरकार थियो नि, उहाँहरूले अरूलाई चाहिँ ल्याउन सकेन, हामी भए चाहिँ एक महिनाभित्रै ल्याइदिन्छौँ भनेर बोलेको थिए नि।
यो प्रश्न उठाएको तपाईँको नेताहरूले।
अनि उहाँहरू एक वर्षसम्म त दुई तिहाईकै सरकार चल्यो नि त, ल्याउन सकेन भनेपछि उनीहरूले चाहिँ प्रमाण दिन सकेको छ त, हामीले किन ल्याउन सकेन भनेको छ त, खोइ त त्यस्तो कुरा गरेर हुन्छ त। अनि यो कुरा त्यत्रो सरकारले भन्न नसकेको मैले भन्ने कुरा होइन, आम पब्लिकले भनेको कुरा चाहिँ नमारिसके कि चाहिँ धेरै नेताहरू जेल जाने भएर भन्ने आम जनताको चाहिँ विभिन्न धेरै जनताहरूको कुरा हो यो। यो कुरा मैले बोलिरहँदाखेरि आम जनताको कुरा बोलेको हो।
हेर्नुहोस् त, यति बेला गृहमन्त्री सुदन गुरुङ भइसकेपछि, बालेन सरकार आइसकेपछि पक्राउपछि रिहाईको लहर, प्रहरी अपरेसनमै प्रश्न क्या यति बेला उठिरहेको छ क्या। अब लहर त व्यापक आयो, विगत 48 घन्टामा काठमाडौँ उपत्यकामा मात्रै 750 जना बिचौलिया र गुन्डाहरू, टोले गुन्डाहरू, भ्रष्टाचारी पक्राउ परे। यत्रो मान्छे पक्राउ पर्ने अनि फेरि रिहाईको लहरै लाग्ने, के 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 स्थल गर्न खोजेको हो सरकारले भने क्या? के देखिन्छ बताउनुहोस् त आज?
को होइन,
केपी ओलीलाई पनि छुटकारा दिने भनिसक्यो, रिहाईको लागि आदेश दिइसक्यो,
त्यस्तो भने होइन। सुन्नुहोस्, यो स्टन्ट गरेकै होइन।
के गरेको त्यसो भए?
पुलिसले चाहिँ तपाईँको अनुसन्धान गर्न पाउँदैन त, मलाई पनि गर्न पाउँछ, तपाईँलाई पनि गर्न पाउँछ यार।
अनि अनुसन्धान गर्न पाउँछ कि, तर अनुसन्धान गरेका 75%लाई छुटकारा दिने हो भनेदेखि त्यो अनुसन्धान के निर्दोष मान्छेलाई भएछ भन्ने शङ्का नगर्ने हामीले?
अनुसन्धान निर्दोषता पनि गर्न पाउँछ। ए बाबा, अनुसन्धान किन गर्न पाउँदैन भने तपाईँ हामीलाई पनि गर्न पाउँदैन?
अनुसन्धान त पक्रेर गर्न पाउँदैन होला नि त,
पाउँछ। त्यो पक्राउ गरे होइन, अनुसन्धान गर्नको लागि उसले समातेको हो, त्यसलाई पक्राउ गरे होइन। त्यो त्यस्तो त्यो वाहियात कुरा हो नि।
त्यसलाई पक्राउ भन्ने, गिरफ्तार भन्ने, त्यसलाई गिरफ्तार गरेर
त्यो पक्राउ हो भने त उसलाई चाहिँ तपाईँको जेलमा लगिहाल्छ नि भने कस्तो कुरा हो अरे। अनुसन्धानमा कुनै पनि मान्छेलाई उसले स्वतन्त्र एउटा सामान्य मान्छेलाई पनि पुलिसले अनुसन्धान इन्भेस्टिगेसन भन्छन्, त्यो गर्न पाउँछ। अनि उसले पाउने काम गर्दाखेरि अनि गरेर निर्दोष छ भने छोड्दा के चाहिँ आपत्ति भयो यो कुरामा, के स्ट्यान्ड गरे हुन्छ यो? यस्ता वाहियात र कुतर्काहरू यही नगरौँ भन्ने कुरा मेरो हो। आम जनता सचेत रहौँ होइन। यो कुरा चाहिँ यो सरकारलाई चाहिँ गम्भीर ऊ चाहिँ उल्लङ्घन के के गर्यो भनेर चाहिँ एउटा आरोप लाउने, आरोपको लागि आरोप लाउनलाई कतिपयहरूले चाहिँ लागि परेका छन्, त्यसमा असफल हो त्यो।
एउटा कुरा नि सुदन गुरुङलाई धक्का पुगेन भने पक्राउ गरेका मान्छेहरूलाई उपचार ठिक गरेर रिहाई गर्ने आदेश यदि अदालतले दिन्छ भनेदेखि बलियो मान्छेलाई पक्रेनछन्, ठुला माछा र साँच्चीकै अपराधीलाई पक्रेनछन् भन्ने कमजोर भएन, धक्का भएन बालेन सरकारलाई भने रिहाईको लहर र पक्राउको लहर उत्तिकै छ।
कुनै पनि धक्का भएन।
के पारा हो यो?
सरकारले चाह्यो भने कसैलाई पनि इन्भेस्टिगेसन गर्न पाउने अधिकार छ, कसैलाई पनि सोधपुछ गर्न पाउँछ। त्यो अन्तर्गत नियम अन्तर्गत उनीहरूले गरेको, यसमा भ्रम फैलाउनु जरुरी छैन। यो कुनै आपत्तिको कुरा होइन। यो
होइन, अनुसन्धानको लागि मात्रै पक्राउ गरे भन्दा पनि अपराधी भनेरै पक्राउ गरेको होइन केपी ओलीलाई।
कसरी केपी ओलीलाई चाहिँ जेनजी भाइ बहिनीहरूले पक्राउ गर्नु भने हो,
होइन, कार्की आयोगको प्रतिवेदनले त दोषी देखाएको थियो नि, कार्की आयोगको प्रतिवेदनको
अनि निर्दोष चाहिँ कहाँ देखायो त अहिले? निर्दोष चाहिँ कहाँ देखाएको छ त केपी ओलीलाई?
तर बाहिर बसेर मुद्दा लड्ने भनेको छ। गम्भीर प्रकृतिको मुद्दामा अदालतको आदेशलाई के भन्ने हामीले?
अनि भन्दैमा हुने भए रविजी जस्तो मान्छे केही नभएको मान्छे त चाहिँ कठघरामा गएर चाहिँ एक वर्ष बस्नु हो भने यो गम्भीर प्रकृतिको मुद्दालाई त्यसो भन्न, त्यस्तो मुन्न खोजिएको हो, त्यस्तो होइन। त्यो कानुनै सम्मत हुनेछ। त्यो गलत कुरा हो जो अफवाह फैलाएको छ। अब केपी ओलीलाई मुक्त गर्ने, यो चाहिँ बाहिर मुद्दा लड्न पाउने त्यो कुरा होइन।
भनेपछि
प्रमाण पुगेन छ त हुँदै होइन रहेछ भने त बेग्लै कुरा भयो नि त। त्यो त जसले पनि तपाईँको आम माफी दिइहाल्छ नि, त्यो त इन्भेस्टिगेसन गर्ने सोध्ने कुरा हो। त्यसपछि त्यो पुगेन भने उसले छोडिदिन्छ, त्यो सामान्य कुरा विषय भयो। त्यो त्यहाँ के आपत्ति भयो र? यो
सरकारले, बालेन सरकारले सुशासनको नारा लगाएको थियो, तर यो के ऋणको नारा हो, यो के ऋणको यात्रातिर देश गइरहेछ भनेर खुसबु ओलीले प्रतिकार गर्नुभएको छ क्या। सरकारलाई प्रश्न गर्नुभएको छ, ऋण थुप्रिँदैछ, यो कस्तो प्रकारको नारा हो सुशासनमा ऋण भन्नुहुन्छ कि उहाँले?
खुसबु ओलीलाई चुनौतीका साथ के भन्छु भने नि, यदि ऋणको होइन भने तपाईँ यो सरकारलाई किन जाइ लाग्नु भइरहेछ? तपाईँले आजभन्दा अहिले ठगिएका एउटा 20 अर्ब खरौँ मान्छेको घरमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूको घरमा पैसा जलेर भागिरहेको घटना देखिरहँदा यो देश जलिसकेको छ। पैसा देश चलाउनलाई ल्याउनु पर्ला नि राम्रो कामको लागि त, यो त लुट्न ल्याएको होइन होला नि त। पहिला जस्तो चाहिँ तपाईँको चाहिँ यो सरकारले चाहिँ पहिले के गरेको थियो भन्दाखेरि अनेकौँ आफ्ना कार्यकर्ताहरू लगायत आफ्ना भरौटे आसेपासे आफ्ना सचिव सचिव आफ्नो परिवार चाहिँ बाद चाहिँ हाबी भएको थियो नि त। त्यो कुरालाई उठाउनुहोस् न, हिम्मत छ भने। यो के के फन्डा बोल्नु भयो तपाईँले यार?
कस्तो फन्डा भन्नुहुन्छ? प्रतिपक्ष भूमिका नखेल्ने, ऋण के शीर्षकमा लिनुभयो भनेर प्रश्न गर्न नपाइने?
फन्डा होइन त, अनि ऋण लिन पाइँदैन त देशमा, देश चलाउनलाई हरेक यो त एउटा नियम हो नि। कुनै कस्तो प्रश्न गरे उहाँलाई थाहा नै छैन भने के प्रश्न गर्नुहुन्छ त? उहाँ एकजनाले प्रश्न उठाएर हुने के, उहाँले के के विषयको प्रश्न हो? अब यत्रो देशमा बेरोजगार युवा छ, कल कारखाना खोल्नु पर्ने छ, विभिन्न कुरा होला नि त ऋण ल्याउनु पर्ने, उहाँलाई थाहा छैन नि त। उहाँ सरकारमा भयो, उहाँलाई प्रश्न गर्दा के भन्ने उहाँले? यस्ता प्रश्न गरेर चर्चामा आउँछु भन्ने सपना तपाईँले पनि नराख्नुहोस्।
प्रतिपक्षले प्रतिवाद नगर्ने, गतिलो र दरिलो प्रतिपक्ष खोजिरहेको छ क्या अहिलेको संसद भवनले।
के को प्रतिवाद हुन्छ? ए बाबा, प्रतिवाद गर्ने कुरा के हो भन्दाखेरि
अनि केमा ऋण लिएको भनेर प्रश्न गर्न नपाउने रामशरणजी?
प्रश्न गर्ने कुरामा चाहिँ गर्नुहोस् न, नगर्ने गर्नै नपर्ने कुरा प्रश्न गरेर प्रश्नको लागि प्रश्न किन गर्ने भने के? गर्नुपर्ने कुरा चाहिँ के हो भने जेन्जीको माग चाहिँ के हो, जेन्जीलाई गोली हाने कसले भन्ने कुरामा चाहिँ आवाज उठाएको है तपाईँहरूले, सुनिएन नि। एउटा बालेन सरकारलाई चाहिँ कसरी असफल बनाऊ भन्ने उद्देश्यले तपाईँले प्रश्न गर्नुहुन्छ भने त्यसको अर्थ छैन नि। ऋण लिएर के बालेन शाहले खाने हो र? त्यो आम जनताको उसमा लिया हो नि त, देश विकासको लागि लिया होला नि त त्यो।
हर्क साम्पाङले भन्नुहुन्छ क्या, विधि नपुर्याएर स्टनको लागि पक्राउ गर्दा उपचारपछि रिहाई गर्नु परेको छ। अब यो सरकारको काम क्रियाकलाप हेर्दा थाहा पाइहालियो, अब 24 गतेको घटनाको चाहिँ के हुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ सरकारलाई।
होइन, तपाईँले सरकारलाई प्रश्न गरिरहँदा नि अदालतको न्यायाधीशलाई प्रश्न गर्नुहोस् न, तपाईँ हिम्मत पुग्छ भने नि।
उहाँले पटक पटक भन्नुहुन्थ्यो।
विधि भने के हो तपाईँले सिकाइदिनु रहेछ, अब न्यायाधीश तपाईँ आफै हुनुहुँदो रहेछ, प्रश्न यदि तपाईँले गरे हो भने अदालतलाई। अनि विधि भने के, विधि पुर्याएर चाहिँ तपाईँ पक्राउ गर्ने भने के र विधि नपुर्याइकन छोड्न लाग्यो भने के, तपाईँले कसलाई भनेको त्यो? न्यायाधीशलाई भन्ने होला नि यो कुरा। कानुन सम्मत जाने न्यायाधीशको कुरा होला यो, अदालतको कुरा होला यो, कसलाई भनेको यो कुरा? सरकारको लागि विरोधको लागि विरोध गर्नको लागि भनेको हो भने
सरकारलाई भनेको हो नि, सरकारलाई प्रश्न गरेको हो नि, तिमीहरूको फितलो भयो, अलि हतार गर्यौ तिमीहरूले, अथवा विधि पुगेन भन्नुभयो उहाँले।
कस्तो हतार गर्यो?
विधि पुगेन त्यसो भए, बालेन सरकार चुक्यो त्यसो भए।
किन काहीँ पनि चुकेको छैन
पक्राउ गर्नेको लहर सँगसँगै रिहाई गर्नेको लहर त नहुनु पर्ने हो नि त रामशरणजी।
त्यस्तो। ए त्यस के
पक्राउ गर्ने, ल्याउने, मतलब रातारात ओहो ल गर्यो सरकारले भन्ने यस्तो पनि पार्ने, अनि फेरि फत्तै छोडिदिने।
त्यो उहाँहरूको कुरा हो नि, जसले भन्छ त्यो उहाँहरूको कुरा हो। त्यो
तर छोडिदिइरहेको त देख्नुभयो नि तपाईँले, रिहाई हुनुभएको छ।
छोड्नु पर्ला छोड्छ नि, अनि राख्नु पर्ला पनि राख्छ त, होइन?
हेर्नु त रेखा शर्मालाई छोडेको छ।
छोड्नु पर्ला छोड्छ त।
तपाईँले रेखा शर्माको विरोध गर्नुहुन्थ्यो नि, बालबालिका शोषण गरेको, श्रम शोषण गरेको,
रेखा, यदि रेखा शर्माको प्रमाण पुगेन भने उहाँ पनि हामी जस्तै मान्छे हो, प्रमाण नपुग्दा छोड्न मिल्छ क्या।
तर सबैले देखिया शोषण गरेको देखाएन हामी सबैले।
त्यो प्रतिशोधै गरेका छैनन्, त्यसको अर्थ त अब समायो भने प्रतिशोध गरे भन्ने, छोड्यो भने प्रमाण नभए भन्ने, जे मन लाग्यो बोलिदिने, यस्ता कुरा सर कानुन सम्मत हो नि त त्यो त। त्यसो भन्दा कुन धाराले किन छोड्यो त, कुन कानुनले समायो कुन कानुनले छोड्यो, त्यो पो बहस गर्ने विषय होला नि। सरकारले छोड्यो, सरकारले चाहिँ राख्यो, स्टन्ट गर्यो, यस्ता कुरा गरेर पनि कहीँ अगाडि बढिन्छ भने। अनि के चाहिँ गर्नु पर्ने त उहाँले हर्क साम्पाङजीहरूले भनिदिनु पर्ने होला नि त।
संसद
ऋण लिनलाई नलिँदा के गर्नुपर्ने होला त्यो खुसबु ओलीलाई सोध्नु होला, किन किन ऋण लिँदा उहाँलाई के आपत्ति भयो त्यो? अनिखेर त्यहाँ ऋण लिनु नपर्ने कारण के हो उहाँले पो भनिदिनु पर्ने होला। बोल्नको लागि बोलेर मात्रै त नहोला नि त, कामको लागि बोल्नु पर्ने होला। बालेन शाहहरूले त काम गरिरहनु भएको हो नि त, कि तपाईँहरू गर्नुहोस् नेतृत्व, त्यसो भए तपाईँहरू भोट मागेर जितेर आएको भए भइहाल्थ्यो, सरकार बनाएको भए भइहाल्थ्यो। यदि अरूले गरेको कामलाई चाहिँ तपाईँको बरु एउटा तपाईँको चाहिँ के भने सपोर्ट र साथ दिएर चाहिँ यो काम ठिक छ भनेर गर्नको साटो हो, अनि तपाईँको यसो गर्यो उसो गर्यो भनेर यो भ्रम फैलाइरहन जरुरी छैन। आम नेपाली जनताले यो कुरा मान्दैन।
चैत्र 26 गते सर्वोच्च अदालतले लेखक र ओलीलाई प्रहरीले अनुसन्धान छिटोभन्दा छिटो गर्न, त्योभन्दा बढी म्याद नथप्न परमादेश जारी गरेको छ। अब के वैशाख 12 गते हुने भनेको देश जलाउने अथवा देशलाई तताउने किसिमको ठुलो निर्णायक आन्दोलन भनेको एमालेको आन्दोलन त नहुने होला नि। अब के हुन्छ, के होला बताउनुहोस् त।
आन्दोलन सुन्नुहोस्, अब अदालतले जुन कुरा चाहिँ परमादेश जारी गर्यो अथवा आदेश दियो नि, तपाईँको यति दिन राख्नु अथवा प्रमाण भेटेन भने छोड्नु भन्ने कुरा त उसले भनिरहनै पर्दैन। त्यो प्रमाण नभेटे अदालतले उसैले छोड्ने हो त्यो। अब उसले चाहिँ चाँडो गर्नु या ढिलो गर्नु भन्ने कुरा होइन, चाँडो बयान दिनुपर्ने होला नि त सत्य तथ्य कुरा। अब बयानै भने जस्तो प्रहरीले भने जस्तो पाएन भने त फेरि राख्ला नि, हामीले भने जस्तो पाएन।
अनि प्रहरीले राख्न पाइँदैन नि, अदालतको आदेश चाहिन्छ नि।
सुन, आदेश चाउनलाई त त्यहाँ केही न केही प्रमाण नहोला त भने त्यतिकै लगाए हुन्छ त?
त्यसो भए प्रहरीलाई हस्तक्षेप गरिरहेको न्यायालयले किन भनिदिनु सक्छ?
होइन होइन, न्यायालयले
त्यसो भए प्रहरीलाई यति बेला कमजोर बनाइँदैछ अथवा प्रहरी कमजोर बनेका छन् भनिन्छ क्या अहिले चाहिँ, किनभने उनले चाहिँ पक्राउ गर्ने आधार केही देखेर अनि सर्वोच्चले छोडिदिने, फेरि के हो यो?
ती दुइटै कुरा होइन। सर्वोच्चले छोड्ने के आधार होला, एउटा छोड्नु पर्ने भए उसको आधारमा छोड्छ उसले, त्यहाँभन्दा विकल्प छैन सर्वोच्चको, अथवा
त्यसमा प्रहरीले पनि आफ्नो आधारमा पक्राउ गर्छ होला नि त।
आधारमै त गरे होला नि।
त्यसमा कुन कुरा मिलेन त्यसमा बताउनुहोस् आज।
त्यसमा चाहिँ के होला भन्दाखेरि त्यहाँ उनीहरूको मान्छेको हाबी हुनसक्छ, एमालेका अथवा काङ्ग्रेसका मान्छेको हाबी हुनसक्छ अदालतमा। त्यो चाहिँ हामीले के हो भन्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ सोच्न पाइन्छ, त्यो कुरा उनीहरूका मान्छे हुन सक्छन् भन्ने आशंका गर्न पाइयो। तर त्यो सत्य तथ्य त आम नेपाली जनताको अदालतले बोलि नै हाल्छ नि। त्यस्तो भयो भने
तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीमाथि यो सरकारले प्रतिशोध साधेको हो?
केही पनि होइन, कहिल्यै होइन। र यो सरकारले कसैप्रति प्रतिशोधै साध्दैन। सही छ भने यसले चाहिँ छोडिदिन्छ, गलत छ भने त्यसलाई त्यही कानुन अनुसार कारवाही गर्छ। यो त आम देखिरहेकै छ जनताले, समात्दैमा के बिग्रिरहेको र मान्छेलाई।
कसरी प्रतिशोध कसरी नभन्ने? 24 घन्टाभित्रमा पक्राउ गर्यो सरकार बनेको, फेरि अहिले अदालतले चाहिँ छोड्ने आदेश दियो। अब के बुझ्ने हामीले? सरकारले चाहिँ पक्राउन खोजेको रहेछ, अदालतले चाहिँ प्रमाण भेटेनछ भनेर भन्दाखेरि चाहिँ प्रहरी भनेको सरकारको हुन्छ अथवा भनौँ न सरकारको निर्देशनमा चल्छ भनेपछि सरकारले त ठाडै प्रतिशोध साधेको रहेछ, न्यायालयले देखाइदिइहाल्यो नि भनेर एमालेका नेताहरू भन्नुहुन्छ क्या अहिले। न्यायालयबाट न्याय मिल्यो, सरकारबाट दमन भएको थियो भनेर भनिरहेको छन् एमालेका नेताहरूले अहिले।
त्यहाँ त्यसो भनेको छैन। पहिलो कुरा के बुझ्न जरुरी छ भने अदालतले भनेको कुरा के हो भन्ने कुरामा जान जरुरी छ। नबुझ्नेको लागि मैले के भन्छु भने अदालतले उनको यदि प्रमाण पुग्दैन भनेदेखि तपाईँको छोडिदिउँ, यति समयभित्र तपाईँहरू चाहिँ त्यो इन्भेस्टिगेसन गरौँ भनेको हो पुलिसलाई। यदि पुग्छ भने कानुन अनुसार कारवाही गरौँ भने हो। योभन्दा अदालतले पनि के गल्ती बोलेको छ? अदालतप्रति जाइ लाग्नु पर्ने यो कुरै होइन, फन्डा गरिएको हो, यो एउटा चाहिँ बजारमा हल्ला गरिएको हो, त्यो कुरै होइन, त्यो दुइटै कुरा छैन त्यहाँ। अदालतले भनेको यति कुरा हो, आम जनता सचेत भएर बुझौँ, उहाँको प्रमाण निस्किन्छ भने उहाँलाई दोषी करार गरौँ, छैन भने त किन राख्नु भन्ने कुरा गरे हो, त्यो गर्न नपाउने हो र? त्यसो भए ल त्यो भन्नेलाई नै मेरो प्रश्न छ कि अदालत त्यसो भन्न नपाउने हो, त्यसो भए के भन्न पाउने हो त? त्यो भन्नेले त भनिदिनु पर्ला नि त, भनेर मात्रै हुँदैन होला नि त। अनि
न्यायालयमाथि त प्रश्न कसरी गर्न पाइँदैन होला नि त रामशरणजी।
प्रश्न गर्न पाइन्छ, गलत कुरा लाग्यो भने किन पाइँदैन? मेरो एउटा मुद्दा छ, कुनै मानौ मेरो केही मुद्दा छ भने म गलत छु भने त यो किन गरेको, मेरो त यस्तो यस्तो छ नि त भनेर गर्न पाइहाल्छ नि।
अदालतको अब तपाईँले कानुनी उपचारमा जानुहोस् न, बाहिर बोलेर हुन्छ भनेर अदालतको मामलाले त गर्न पाइँदैन होला नि त।
होइन भन्न मैले उदाहरण मानहानि हाने होइन नि त, मेरो यो कुरा छ भनेर बोल्न किन पाइँदैन, बोल्नै पाइँदैन भने होइन नि अदालतले। उसले त प्रश्न अदालतले नि बुझ्नु पर्ला नि त भने प्रमाणको आधारमा अदालतले गर्ने होला नि त फैसला। त्यसमा त कतिपय कुरा नबुझे अदालतले पनि हुनसक्छ, अदालत पनि मान्छेकै हो नि, त्यसलाई किन बोल्न नपाउनु? कुरा गर्न पाइन्छ, बहस गर्न पाइन्छ, मेरो यो यो कुरा हो, यस्तो यस्तो हो, यो कसरी जाने भन्न छलफल पाइन्छ नि अदालतमा। बोल्नै नपाइने भन्ने कुरा होइन, बोल्ने चाहिँ के हो नबोल्ने चाहिँ के हो भन्ने बुझ भने अदालतले, कोही प्रति बोल्नै पाइँदैन भने होइन। यही कुरा बुझेको छैन आम जनताले। अनि
भनेपछि प्रतिशोध साधेको होइन भन्नेको इक्जाम्पल के रेखा शर्मा हुन् त्यसो भए?
सुन्नु न,
किनकि रेखा शर्माले त छोड्ने आदेश दियो सर्वोच्च अदालतले।
दियो भने उहाँको प्रमाण पुगेन होला नि, दियो भने उहाँको प्रमाण पक्कै पुगेन होला र उहाँले दियो होला नि, अथवा के फेरि अनुसन्धान गर्दै होला उहाँलाई, यदि पुगेको दिनमा त उहाँलाई लिएर जाला फेरि। त्यो विभिन्न कुरा हुन्छ अदालतको।
यति बेला पेट्रोलियम पदार्थको मूल्य बढेको छ र 15 दिनमा नेपाल आयल निगमलाई 17 अर्ब घाटा लागेको छ। र यति बेला छ नि बालेन सरकारले चाहिँ सचिवहरूलाई त्यसै गरी तपाईँको चाहिँ सहसचिवहरूलाई एकदमै कम तेल दिने, इन्धन घटाउने निर्णय गरेको छ र आइतबार र शनिबार बन्द गर्ने पनि निर्णय गरेको छ। यो निर्णय तपाईँलाई कस्तो लाग्यो? मान्छेले यसलाई चाहिँ त्रुटिपूर्ण रूपमा लिएका छन्, सेयर बजार घटेको छ, अर्थमन्त्रीलाई गाली गरेका छन्, सेयर बजारका व्यवसायहरू उठीबास लाग्ने स्थिति बनिसकेका छ, लगानीकर्ताहरू। के देख्नुहुन्छ तपाईँ, सरकारले अर्थ मन्त्रालयले कसरी धान्नु भएको छ यसलाई भने क्या?
यो यस्तो थियो, पहिले भनेको सिटिङको आधारमा सेयर बजार चलेका थिए, यिनीहरूकै गुन्डागर्दीले चलाएको थियो, सिधै भन्नुपर्दा हेर्नुहोस् है। अब त्यो नभएर यो चाहिँ अब सिस्टममा आउने भइसकेपछि उनीहरूको गुन्डागर्दी अन्त्य भयो। अन्त्य भइसकेपछि अब हुँदैछ के भन्नु होला भने नियम त कानुन त चल्दैछ, त्यो भनेको चाहिँ तपाईँको बुझेर चल्छ।
घाटामा छ, घाटामा छ, तपाईँ के कुरा गर्नुहुन्छ? घाटामा छ।
होइन होइन, म भन्दैछु तपाईँलाई, सुन्नु, त्यहीँतिर आउँदैछु। अनि अब तपाईँले भन्न खोजेको कुरा अर्कोतिर आउनुभयो तपाईँ, यसै यो चाहिँ पेट्रोलियम पदार्थको कुरामा आउनुभयो, घाटा छ भनेर। जस्तै बालेन सरकारले चाहिँ के एउटा निर्णय गर्यो भन्दाखेरि धेरै कम इन्धन दिने सरकारका सचिव अथवा उपसचिव सरकारका कर्मचारीहरूलाई भन्ने कुरा भयो। त्यो त एकदमै प्रशंसनीय निर्णय हो, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने नि, अझ जनताको सेवा गर्न आएको भने उहाँले नै सक्नुहुन्छ भने आफ्नै एउटा सामान्य बाइकमा हिँडेको हुन्छ उहाँहरू, किन त्यो लिनै पर्दैन सरकारबाट, किन लिने? जनताको सेवा गर्न आएको भने त्यो सेवा गर्न आएको, उस्तै पर तलब नलिए हुन्छ। काम गर्नु त सेवामूलक, हामी त चाहिँ तपाईँको समाजसेवी भनेर आएको हो नि त। राजनीति भनेको त तपाईँको पैसा कमाउन आउने होइन नि त, जनताको सेवाको उसमा चाहिँ आउने हो नि। त्यस कारणले गर्दाखेरि यो निर्णय अति उत्तम र उपयुक्त छ र अझ योभन्दा पनि अझ राम्रो निर्णय अझ उहाँहरू आफैले बुझेर चाहिँ हामी लिँदैनौँ है देशलाई यो यस्ता परेको खण्डमा चाहिँ यो अवस्था आइलागेको यति ममी भइरहेको खण्डमा चाहिँ हामी लिँदैनौँ भनेर उहाँहरूले भन्दै अझ राम्रो।
भनेपछि अहिलेको यो जुन इन्धन अभावको स्थितिमा सरकारले कतिको काम गरिरहेछ, तपाईँलाई के लाग्छ? कतिको प्रशंसनीय काम गरिरहेछ?
सरकारले त यो त धेरै राम्रो काम गरे हो नि त, यतिको देशलाई चाहिँ भार नपरोस्, जनताको थाप्लोमा ऋण चाहिँ नथोपरियोस् भन्ने उद्देश्यका साथ चाहिँ यसरी काम गरे हो नि, यस्तो निर्णय गरेको त्यो कारणले हो,
भनेपछि जनहितको लागि काम गरिरहेछ। त्यसो भए
जनहितको लागि काम गरे हो।
आलोचना गर्नुपर्ने कारण छ कि छैन यसमा? के छ?
छैन, खासै छैन, यो त समर्थन गर्नुपर्ने छ, अझै अझै चाहिँ जनता खुसी छन् यो कुरामा।
पहिला थुन्ने त्यसपछि सुन्ने प्रवृत्तिको कानुनले गर्दाखेरि समाजमा अराजकता अथवा समाजमा गलत भाष्य निर्माण हुन्छ भनेर कानुनका विज्ञ भन्नुहुन्छ। जस्तै बलले सागर लम्सालको केसमा हेर्दाखेरि चाहिँ उहाँलाई एउटा युवतीले स्ट्याटस लेखेकै भरमा पक्राउ गरियो, एउटा अभद्र व्यवहार गरेको कसुरमा उहाँ अहिले हिरासतमा हुनुहुन्छ।
हो,
अब उहाँको विरुद्धमा कुनै पनि उजुरी आएको छैन क्या अहिले, जाहेरी अहिलेसम्म परेको छैन। अब के भन्नुहुन्छ तपाईँ, यसरी एउटा सेलिब्रेटीहरूमाथि यसरी महिलाको यो आक्रमण, यो किसिमको चाहिँ के भन्ने, के बुझ्ने त हामीले?
त्यो त्यस्तो होइन, त्यो चाहिँ के हो भने मैले पहिला पनि बोलेको छु, आम जनता सुनिदिनु होला। त्यो चाहिँ उजुरी पर्नुको लागि जो मान्छे बलात्कृत भन्ने मान्छे यहाँ हुनुहुन्न पहिलो कुरा होइन, उहाँ आउँदै हुनुहुन्छ होला, आउने प्रक्रिया मिल्दै होला, त्यत्तिकै त प्रहरीले समाउन पनि पाउँदैन, बोल्दा पनि बोलेनन् होला, केही न केही त पक्कै होला। त्यस कारणले गर्दाखेरि उजुरी पर्ने नपर्ने भन्ने कुरो पुलिसले इन्भेस्टिगेसनको लागि लिएर जाँदाखेरि यसमा ठुलो रणाको मचाउनु पर्ने, सरकार प्रतिशोध भयो भन्ने, पहिले थुन्ने अनि सुन्ने, यस्ता वाहियात र यी कुतर्क किन गर्नु पर्यो? त्यसो भने एउटा रविजीको कुरामा 12 बजे राति 1 बजे राति न्युज रुमबाट केही नभएको मान्छेलाई उठाएर लगेको कुरा किन नउठाएको भने के? अनि त्यसको उहाँ निर्दोष हो भने सारा क्षतिपूर्ति त्यो पहिलेको सरकारले दिन सक्छ? कुन आधारमा लिएर गएको? प्रमाण छ, प्रमाण छ भन्दा त अदालतले भन्नु पर्थ्यो होला नि त। यो के फन्डा निकालिएको हो कि एउटा पुलिसले गर्दाखेरि? एउटा पुलिसले इन्भेस्टिगेसन गर्न पाउने अधिकार छ, चाहिँ राज्यको चाहिँ एउटा चाहिँ आफ्नै नियम छ। त्यो कुरा गरिरहँदा को कोले के के भन्छ भन्ने सुन्ने नै होइन, सरकारले सबै काम गरे हुन्छ मजाले, यो काम एकदम राम्रो छ, अझै चाहिँ एकदम तीव्रताका साथ अगाडि बढोस् सरकार भन्ने आम जनताको चाहना छ। यस्ता कुरामा नअल्झौ भन्ने छ सरकारलाई।
आलो काँचो अपरिपक्व राजनीतिक पृष्ठभूमि नभएको, हामी नेपालले एउटा एनजिओको एउटा कार्यक्रममा सहभागी भएको एउटा केटो भनेर हेपिएका व्यक्ति अहिले गृहमन्त्री र उनको कामले रफ्तार लिइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
सुन्नु न,
बुझ लाग्यो हो विरोध गर्नेहरूको मुखमा?
बालेन शाह आलो काँचो भए पाकेर झरिसकेका मान्छेहरू नि पहिले सरकारमा थियो होइन, देश कहाँ पुर्याएको त आज, किन जलाएको त देश?
सुदनलाई विशेष गरी भन्थे नि, सुदनलाई भन्थे पानी बाँड्ने भनेर, आज गृहमन्त्रीले पानी खनाइदिए होइन त टाउकोमा।
अनि हेर हेर यिनीहरूको कामै देश चाहिँ आज यो हालतमा पुर्याए, अझै यिनलाई बोल्नको लागि बोल्न पैसा पर्दैन, यिनलाई बोल्नलाई लाज रहन्छ होइन, शरम पनि रहन्छ यिनलाई। आज खर्बौँ पैसा कसै घरमा जलिरहँदाखेरि यहीले बनाएको भन्ने यिनको नेपाली जनताले कुरा पत्याउँछ र भने यिनको के टिप्पणी गर्नु हो? यी सकिसकेका मान्छेहरूको कुरा गरेर अर्थ के? यसको लागि के के उठाइरहनु भयो? यो विषय नै होइन यो।
अनि बिचौलियाहरूको भागाभाग भइसकेको छ यति बेला, र यति बेला चाहिँ गुन्डागर्दी, टोले गुन्डा, विभिन्न किङजोम बोस भन्ने के के भन्ने व्यक्तिहरू को उठिवास लागिसकेको छ।
जो बोलिरहनु
यो बानीमा त सरकार केही अगाडि बढेको देख्न सकिन्छ, तर सरकार यति बेला आलोचित बनिरहेको छ। जस्तै सरकारको सांसदहरू हुनुहुन्छ नि, आशिका तामाङ एआईले बनाएको त्यो संविधान समातेर बनाएको टिकटक भन्नुहुन्छ, यो सफेद झुट किन बोल्नुहुन्छ एमाले सरी राजसभाका नेताहरू भने क्या?
राजसभाका नेताले झुट बोले होइन, जसले झुटको लागि झुट बोलिरहेछ त्यो भने पुराना नेताहरू, पुराना चाहिँ पार्टीका कार्यकर्ताले अब हाम्रो खाने दिन सक्यो, अब हाम्रो बिचौलिया हामी पनि अन्त्य भयौँ, अब हाम्रो सम्पत्ति शुद्धिकरण पनि हुने भयो र हामीले अब आज चाहिँ कति कति खरबौँ रुपियाँ आयो भन्ने कसका सम्पत्ति छानबिन भयो भन्ने कुरा म नाम चाहिँ लिन्न, यो कुरा आइरहेछ त मिडियामा, आम सञ्चार माध्यमले दिइरहेको छ। यो कुरा के हो त? त्यसो भए झुटो हो? यो कुरा प्रमाणित गर्न सक्छौ?
किन बालेन सरकारले शेरबहादुर देउवालाई, आर्जु देउवालाई के हङकङबाट खराब झ्याप पारेर नेपालमा ल्याउन सक्ने त्यो त्याग लायकत राख्छ?
त्यो ल्याकत मात्र राख्दैन, त्यो प्रक्रिया करिब करिब अन्तिम चरणमा होला भन्ने मलाई लाग्छ, त्यो तुरुन्तै आउन सक्छ।
जीबी राईलाई कसले लुकाएको बताउनुहोस् आज त?
जीबी राईलाई काङ्ग्रेस एमाले, खास गरी काङ्ग्रेस एमाले नै हो भन्ने कुरा किन प्रमाणित भयो भन्दाखेरि सुन्नुहोस्, पहिले मेरो कुरा जवाफ दिनुहोस्।
रवि
किन प्रमाणित भयो भन्दाखेरि आज तपाईँको रविलाई एक महिना नपुग्दा जीबी राई खै जीबी राई खै भनेर कहाँ त्यो घेर्ने स्यालहरू आज एक एक साल दुई तिहाईको सरकार चलाएर रविलाई प्रतिशोध लिएर चाहिँ एउटा थुनिरहँदाखेरि जीबी राई खोइ प्रश्न छ काङ्ग्रेस एमालेलाई खोइ त। अनि आशंका भएन तिमीहरूप्रति, तिमीहरूले नै लुकाएको भन्ने कुरो।
होइन, रविले नै लुका भन्ने आरोप लगाइरहेको छ, यो आरोपको कुरा गर्दैछु है मैले।
ल हेर, रविले लुकाएको हो भने त रविलाई जेलमा हालिसकेपछि किन नलिएर आएको भने एक वर्ष सरकार चल्दा दुई तिहाईको भने के प्रश्न छैन र यो भने जनताले यो कुरा बुझेको छैन र भने।
अनि जीबी राईलाई ल्याएपछि झिकाएपछि रवि लामिछाने फस्छन् भन्ने हिसाबले रवि लामिछाने लुकाए भन्ने को कुरा गर्छन् त यहाँ त एमालेका नेताहरू?
ल त्यति ल्यागत राख्छौ भने छिट्टो जीबी राई झिकाइदेऊ न यार, तिमीहरू झिकाइदेऊ न, अनि रविलाई चाहिँ जेल हालिदेऊ न। त्यस्तो हो भने किन बसेको त? अनि एक वर्ष किन चुप लागेको? अनि खोइ प्रमाण, रविको प्रमाण खोइ, जीबी खोइ लिएर आएको, अनि मेन कम्पनीको मालिक खोइ, रविलाई एउटा काम गर्न राखेको, काम गर्ने मान्छेको हुन्छ कुरो, त्यस्तो कहीँ हुन्छ?
भनेपछि रविले लुका होइन त्यसो भए।
कसरी रविले लुकाउन सक्छन्?
तर यहाँ मृत्यु भयो कि जिउँदै हुनुहुन्छ भन्ने प्रश्न कहाँबाट आयो त?
त्यो प्रसङ्ग त कहाँबाट आयो भन्दा काङ्ग्रेस र एमालेकै कारणले आयो नि। यो एक वर्षसम्म मान्छे ल्याउन नसकेपछि दुई तिहाई सरकार हुँदा शक्तिशाली यत्रो 12-12 बजे राति अन्तिम इच्छा सोधेर चाहिँ रवि जस्तो मान्छे थुन्न सक्ने, केही प्रमाण नभएको मान्छे थुन्न सक्ने सरकारले जीबी राई किन ल्याउन सक्दैन? अरबौँ रुपियाँ जलिरहँदाखेरि एआईले भन्न सक्ने मान्छेले जीबी राई किन ल्याउँदैन? प्रश्न छ, लिएर आएर देखाइदेऊ न, हिम्मत छ।
अब हेर्नुहोस् न, जस्तै कि
अनि रविलाई गलत बनाएर देखाइदेऊ, छ हिम्मत?
सुदन गुरुङ त कानुनी रूपमा आलो काँचो देखिए भनिन्छ नि होइन? यो फेवातालको जग्गा प्रकरणमा जुन भाडामा ल्याएको जग्गा जो हटाइयो महानगरद्वारा र उनले भाडा तिर्दैन भनेर लेडे ढिपी कस्या छन् भने जग्गावालाले चाहिँ भाडा तिर्नुहोस् तिर्नुहोस् भनेर मिडियामा आइसक्नुभयो। यो के को लाजो मर्दो हो यो?
यो कुरा कस्तो हो भने आम जनताले बुझ्न जरुरी छ। यदि सुदन गुरुङलाई आलो काँचो भन्नेहरूको लागि म राम्रोसँग भनिदिन चाहन्छु, सुन्नुहोस्। पहिलो कुरा, सार्वजनिक जग्गा अतिक्रमण गरेर कुनै साहु बनेर उसले चाहिँ भाडामा दिएको छ भने त्यो जग्गाको कसरी चाहिँ सुदन गुरुङले चाहिँ भाडा तिर्ने हो? अनि त्यहाँ आज भत्किरहेको त्यहाँ करोडौँको त्यहाँ ऊ बनाएको चाहिँ रिसोर्टहरू, त्यहाँका तालहरू, त्यहाँका चाहिँ स्विमिङ पुलहरू भत्काइदिएको याद छैन? जनताले देखाएको छैन त्यो कुरा? अनि सुदन गुरुङले कसरी भाडा तिर्ने, कसको जग्गालाई तिर्ने? सरकारलाई तिर्नु पर्ला नि त उसले त। सरकारी जग्गा नै थाहा नै नभइकन चाहिँ तपाईँको उसलाई दिएर भिराएर उल्टो सुदन गुरुङ चाहिँ यसमा चाहिँ अन्याय परेका हुन् भन्ने कुरो किन नबुझेको? अझ नबुझ्ने भए कहाँनिर बुझाइदिनु पर्ने हो?
अनि सुदन गुरुङले अब भाडा नतिर्ने त्यसो भए गुन्डागर्दी गर्ने,
ल राज्यको जग्गा रहेछ भने व्यक्तिले चाहिँ खाइरहेको छ भनेपछि सुन्नु न, उहाँले भाडा नतिर्ने भने हो र?
भाडा किन नतिर्ने उहाँले?
त्यो जग्गा सुदन गुरुङलाई दिने मान्छेले उसको जग्गा दिया हो त उसको नामको, त्यो त राज्यको जग्गा रहेछ नि त। अनि राज्यको जग्गालाई त त्यो दिएको दिने मान्छेले तिर्ने हो नि त भाडा।
अतिक्रमण गरेको थियो त्यो
अतिक्रमण हो कसले गरायो त? अतिक्रमण गरेर कसले जग्गा दियो त सुदन गुरुङलाई? हो त्यसले तिर्ने होला नि त भाडा। सुदन गुरुङले तिर्ने हो त त्यो?
भने सुदन गुरुङले न्याय पाउनको लागि, कुनै पनि व्यक्तिले न्याय पाउनको लागि गृहमन्त्री हुनुपर्ने त रामशरणजी, यो कस्तो भाष्य खडा हुँदैछ त्यसमा?
त्यस्तो यो त त्यो होइन, त्यो एउटा फन्डा पो निकालेको उहाँ सुदन अहिले चाहिँ गृहमन्त्री हुनुभएको कारणले यस्तो फन्डा निकालेको, त्यस्तो कुरै होइन नि यो तर्कै होइन नि यो।
भनेपछि उहाँ कानुनी रूपमा चाहिँ अलिकति बुझ्नु पर्थ्यो, अलिक काँचै हुनुहुँदो रहेछ भन्ने बुझ्ने हामीले के बुझ्ने?
त्यो होइन, त्यो पहिल्यैको कुरा हो नि। उहाँलाई पनि के थाहा र, उहाँले मेरो नाममा देखाइदिनु भयो, त्यस्तै थियो। यो त उहाँ परिपक्व होइन, अपरिपक्व होइन नि त। कानुनी रूपमा त आलो काँचो भने त एमाले र काङ्ग्रेसको सरकार, माओवादीको सरकार थियो होला नि त त्योभन्दा पहिले। अनि उनीहरूको पाला चाहिँ व्यक्तिले जग्गा हडपेर खाएर अरूलाई दिएको छ भने को चाहिँ आलो काँचो हो त भने के? सुदन गुरुङ आलो काँचो हो त? उसले त बरु थाहा पाए त्यहाँ डोजर चलाइदिनु लगाएर के कुरा गरेको यो भने? आलो काँचो त काङ्ग्रेस एमाले माओवादी होला नि, पहिले सरकार चलाउनेहरूले चाहिँ दिया होला नि त, त्यो जग्गा त्यो पालामा दिया हो नि त, अहिले दिया हो त सुदन गुरुङले अहिले जग्गा लिया हो गृहमन्त्री भएपछि। के फन्डा गरेको यस्तो कुरा कम्तीमा बुझिदिनु पर्दैन? कसरी लियो सुदन गुरुङले त्यहाँको जग्गा अहिले?
सुधन गुरुलाई त एउटा चाहिँ के सरकारी जग्गा चाहिँ हडपेर कोही एउटा मान्छेले दियो, अनि सुधन गुरुले लिनेको गलत हुन्छ नि त, पैसा दिएर लिएको छ सुधन गुरुले त्यतिखेर, पछि उसले तिरेन, उसले थाहा पायो होला। आज चाहिँ जे जसको पर्छ त्यहाँ यदि गलत छ भने भत्काउ भनेर आदेश दिने मान्छे जुन एउटा त्यस्तो नेपालमा कोही छ, मेरै घर भत्कायो मैले अन्याय गरेको छु भन्ने मान्छे छ, कोही जन्मिया छ?
भनेपछि उहाँलाई यो भनेपछि तपाईँले यसलाई चाहिँ आर्थिक रूपमा हेर्नुहुन्छ, कमजोर रूपमा हेर्नुहुन्न होइन?
कसरी कमजोरी हुन्छ यो? केही पनि कमजोर होइन, कमजोर बनाउन खोजिएको कहिले कमजोर हुँदैन यो सरकार, ढुक्क भए हुन्छ।